हेलो, भन त,
बेबी तिमी कहाँ हो के? ए ढिलो भइसक्यो, छिटो आउन के? नयाँ वर्ष मनाउनु जानुपर्ने, कहाँ हो कि कहाँ छ्या?
किन फोन गरे है? म त लास्टै बिजी छु त यहाँ। नयाँ वर्ष लागिरहेछ, म आउनु भ्याउँदिनँ त्यहाँ।
कस्तो खालको रहेछ, कतिखेर आउँछौ अब तिमी? कतिखेर फ्रेस हुन्छौ? रातभर रातभर काम पाउँदैन र कहाँ कहाँ डुल्छौ अनि बिहानभर सुत्छौ, अनि तिमी ढिलो आउँछौ भने मलाई किन बोलाएको?
गर्लफ्रेन्ड भयो भने बित्तिकै तेरो आदेशमा बस्नुपर्ने म को हो र? तेरो बाबुको सम्पत्ति खाइखाएर म तेरो आदेशमा सधैँभरि मानिराख्नु पर्ने त्यस्तो नि हुन्छ? म आउँदिनँ एकछिन।
ए कति कुरा गरिबसेको, छिटो आउन, भरे राति चाँडै फर्किनुपर्छ, ढिलो भयो भने त मलाई मार्नुहुन्छ नि घरमा। छिटो आऊ है, म पर्खिन सक्दिनँ तिमीलाई, कति बेर पर्खिसक्यो।
ल ल एकछिन बसिराख्थेँ, म साथीहरूसँग आउँछु आज। नयाँ वर्ष पनि हो, उत्सव मनाउनु पर्छ। बसिराख्थेँ।
ए धेरै नबोल छ्या। ए
अब म यो सहरमा बस्दिनँ, बरु एउटा गाउँमा मेरो साथी छ सृष्टि, उहीसँग गएर भेट्छु।
ला फुलमाया, तिमी त यति चाँडै सहरदेखि आएछौ, सल्लाह नगरी फोनै नगरी।
आएको नि सृष्टि, गाउँमै तैँसँग बसेर केही गरौँ भनेर।
गर्न त गर्ने, तर के गर्ने, तैँले केही विचार गरेर आएको छस्, केही सोचेर आएको छस्? हेर्न गाउँले जीवन एकदमै गाह्रो हुन्छ, कुटो कोदालो गर्नुपर्छ, उकाली ओह्राली भारी बोक्नुपर्छ, सुँगुर पाल्नुपर्छ, गाह्रो हुन्छ नि साथी, सहर जस्तो हुँदैन नि गाउँमा।
तर म मिलेर तरकारी व्यवसाय गरौँ न।
ए ल ल हुन्छ नि त।
ए साथीको घर पनि आएछ, साथीको आमासँग काम थियो, छिटो गएर आउनु। आन्टी नमस्ते।
नमस्ते बाबु। अस्ति मेरो छोरीलाई एकदमै राम्रो काम गर्नुभएछ नि, उहाँदेखिबाट सहयोग गरेर घरसम्म ल्याइदिनु भएछ हजुरले।
ए आन्टी, यो त मेरो कर्तव्य हो नि, मैले यस्तो गर्ने।
हो नि आमा, ऊ त मेरो पुरानो साथी हो।
हो र छोरी?
हो नि आन्टी, जहाँ हाम्रो परम्परा अनुसार नारीको इज्जत हुन्छ त्यहाँ भगवान पनि खुसी हुन्छ।
बाबु त कति राम्रो संस्कारमा हुर्किनु भएको रहेछ नि बाबु।
आमा, नयाँ वर्ष नि लाग्यो, अब हामी मन्दिरमा पूजा गर्न जाऊँ न है।
तिमीले ठिक कुरा गर्यौ।
ल हुन्छ, जाऊँ न त छोरी।
जहिले पनि कलि बिग्रियो भन्छ यार, पारा ठिक छैन यार, भुँडी पनि कत्रो।
वाक्क हान्नु जस्तो।
जाउँ केटा, अब
जाउँ केटा, जाउँ, नयाँ वर्ष नि आइरहेछ, जाउँ जाउँ।
रमाइलो गर्नुपर्छ।
आइज आइज, मारौँ जति ढिलो यार।
नमस्ते गुरुबा।
गुरुबा। हजुर, अस्ति हजुरले साह्रै राम्रो काम गर्नुभयो नि।
होइन, मेरो कामै यस्तै उपदेश दिने हो। हाम्रो केही संस्कारले गर्दाखेरि हाम्रो परम्पराहरू धेरै चुकेका छन्, यसलाई सुधार्दै लैजानुपर्छ। हाम्रो कर्तव्य हो, दायित्व हो, परम्परा हो नि।
हो र गुरुबा, हजुरले गर्दा हाम्रो आँखा खुल्यो नि, हजुरलाई धन्यवाद।
गुरुबा, हजुरले साह्रै राम्रो काम सिकाउनु भयो नि, हामीले नजानेका नबुझेका कुरा हजुरले सिकाउनु भयो, भन्नुभयो, त्यसमा धेरै धेरै धन्यवाद है हजुरलाई।
मेरो शिक्षा नै यही नै हो, नजानेका कुराहरू सिकाउने, कुसंस्कार भएकाहरू हटाउनलाई सहयोग गर्ने मेरो कर्तव्य नै यही हो नि।
ल गुरुबा, तपाईँले धेरै राम्रो कुरा गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल मम्मी, म नि आज साथीसँग घुम्न जान्छु है।
जाऊ न त छोरी, जानु भए।
ल म पनि जान्छु है त।
हजुरले त मलाई माया गर्नुहुन्छ हो?
मन पराउँछु नि, आफ्नो मान्छेलाई नमन पराएर कसलाई मन पराउनु?
कति गर्नुहुन्छ नि माया?
कति गर्नु, म मरुन्जेल गर्छु नि त।
हो र, फेरि मलाई माया गरेर विश्वासघात चाहिँ नगर्नु है।
गर्दिनँ नि माया, कहाँ गर्छु र, आफ्नो मान्छेलाई पनि गर्छ र कोहीले?
हो र, हामी बसेको धेरै भइसक्यो, मम्मीले मार्नुहुन्छ, अब जाऊँ है।
ए हस्, मेरो पनि सानो काम छ, ल जाऊँ ल। हस्।
आज त नयाँ नयाँ केटी पनि त देख्छु त हो म त। आम्मै आम्मै, कतै मेरो लागि त ल्याइदिएको होइन नि फेरि यो।
हो, डल्ली डल्ली पुड्की पुड्की रहेछ केटाहरू।
हो, आफू त सोझो मान्छे पर्यो।
हो, म पनि साह्रै सोझो, तर यार यो गौरवले त दुई खुट्टे भन्ने चित्त देख्नै हुँदैन। कस्तो मान्छे यार, अस्ति पनि अरूलाई जिस्काउँदै हिँड्न आएको थियो केटा। होस गर है, तिम्रो ऊ ठिक छैन।
हो र रुपेश, उसले अरू केटीहरू पनि खेलाइन्छ र ऊ त अलरेडी मेरो बोयफ्रेन्ड हो।
हो, आफू त सोझो मान्छे पर्यो।
हो भने यो गौरव त दुई खुट्टे भन्ने त देख्नै हुँदैन, खत्तम छ। अस्ति पनि थाहा सृष्टि दुई तिनजनालाई मेरो मायालु हो भनेर घुमाउँदै थियो नि, विचार गर।
होइन, यिनीहरूले केटी देख्नै हुँदैन कि क्या हो? केटी देख्ने साथै यो गौरव त झन् कति साह्रो मचेको। ऊ केटी होइन, मेरो साथी हो, सहरदेखि ल्याएको।
त्यही त, यसले सही भनी, यो गाउँको केटाहरू ठिक छैनै के हो?
सृष्टि, तिमीले मलाई लास्टै हच्याएर पो बोल्यौ त। म त तिमीलाई सच्चा माया गर्थेँ, तर आखिर तिमीले पनि अर्को कुरा सुनेर यस्तो गर्ने हो? रुपेश, तिमीले चाहिँ मैले कहिले घुमाए होइन देख्यौ? त्यस्तो नि अर्कालाई कुरा लाउने हो?
कहाँ अस्ति भर्खर देखेको मैले त है।
हो त,
हो, यो मायाको कुरा नगरौँ, नयाँ वर्ष लागिरहेछ, जाउँ।
ल जाने हो र?
जाउँ जाउँ।
तर म त जुवा तास त खेल्दिनँ नि, मरिगयो नि।
होइन, त्यो नभए त रमाइलो
रमाइलो हुँदैन।
होइन, म त त्यो नखेल्ने हो, सबैजना जाने हो, रमाइलो चाहिँ गर्ने हो, तर त्यो चाहिँ सेवन नगर्ने हो है। सबैजना जाउँ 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 जाउँ।
हेर केटा हो, यत्रो दुःख गरिन्छ, न हामीले दुःख गरेको कसैले बुझ्छ, न ठेकदारले भनेलाई पैसा दिन्छ, न साहुले दिन्छ। यत्रो दुःख गर्छौँ के को लागि हौ? अब बरु गाउँतिरै जाउँ है, सबैजना मिलौँ, घरतिरै जाउँ बरु भोलि। ल त भोलि बिहानै कुदौँ यहाँबाट।
हेर साथी हो, अब कमाउँछु भनेर सहर गयो, अब सहरमा पनि अब कमाउनु सकेन, अब त्यसैले अब गाउँघरतिर के गरौँ भनेर फर्केर आयो। अब गाउँघर पनि शून्य छ, अब के गर्ने होला?
अब हामी सबैजना मिलेर यो गाउँको विकास गर्नुपर्छ नि साथी हो।
हो, सही भने है अहिले तैँले चाहिँ भने।
हेर केटा हो, हामी बाहिर गयौँ, केही गर्न सकेनौँ, अब गाउँमा आयौँ, सबै हालत यस्तो छ होइन, गाउँको हालत यस्तै छ। अब हामीले चाहिँ केही न केही यो गाउँमा गर्नै पर्छ। हाम्रो खेतबारी यत्रो बाँझो छ, अब यसमा लसुन अदुवा प्याज के के हुन्छ लगाएर यो गाउँको उन्नति गरौँ, यिनीहरूलाई पनि केही हुन्छ अनि हामीलाई पनि अलिअलि केही हुन्छ होइन, आउँछ कि कसो?
कुरो त सही हो, भए पनि उता पल्लो घरे साइलो बासँग एकचोटि बुझौँ न।
हुन्छ,
होइन र?
हो हो, जाउँ न त बुझौँ।
अब त्यही हो, अब के गर्नु त, अब परदेश गरे पनि अब त्यत्रो अब लाख 1.5 लाख पैसा फसाएको छ यो केटा हो। अब यहाँ अब साइलो बालाई भेटौँ, अब गाउँको बुद्धिजीवीहरूलाई भेटौँ, नेताहरूलाई भेटौँ, एकचोटि भेटेर सल्लाह गरौँ नि त, के गर्ने त, अब जाने हो त?
पर्छ यार, यसले त नमिलाउला क्या।
पैसा हाल, पैसा पहिला कहाँ हुन्छ त यार, नयाँ झेले गर्छ यिनीहरू त।
ल हालौँ।
कति रुपियाँ हो?
ल नहेरिकन 5 आयो।
बोटे खोइ त नि।
हालौँ न त।
ल मेरो ल कति चले?
ल आयो।
ल म 10 चले।
हो भाइ
फेरि चल्यो, फेरि चल्यो, चल्यो चल्यो।
चल्यो चल्यो
चल्यो चल्यो।
मेरो 20, मेरो 20।
20 हाल्नु पऱ्यो, 20 10 हुँदैन, 20 हो।
ल हेरौँ हेरौँ हेरौँ।
ल आयो 50।
ल आयो।
चलौँ है चलौँ, आफू त कङ्गाल छ यार, गर्लफ्रेन्ड घुमाउनु घुमाउनु पैसा
ल 50 आयो।
हेरौँ कि के हो।
ल
एकचोटि नहेरिकन हालिदिएँ। ल खोल्ने हो,
खोल्ने हो। खलम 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 खलम
मेरो त लङ्गडी हो केटा, के हो र?
लङ्गडी हो।
गौरव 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 गौरव
आमामा हेरेको।
के हो के? देखा देखा।
चलौँ हौ,
गौरव गौरव
चलौँ,
चल्नु भने चलाउँ।
गौरव।
चल्ने हो,
चलम चलम, हेरेर चल्न पायो।
खै पैसा पैसा
चल्दिनु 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 चल्दिनु।
ल मेरोबाट आयो। बो
केटा के हो?
चल्ने हो। हिम्मत छ?
त चल्ने हो नि, चल्ने होइन केटा।
चलम चलम
पैसा हालौँ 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 हालौँ।
हालो हालो आयो
अघि ल
हलम हलम हलम।
50 यहाँ। हालो हालो तिमीहरू खान्छौ?
ल ल हालौँ हालौँ।
गौरव
ल
ल आयो
गौरव गौरव
आयो
आयो,
गौरव जित्नुपर्छ नि तिमीले।
ल ल ल आयो। ल
आयो 50 लो खतम।
ल आयो।
ल आयो आयो
ल
आयो नयाँ मोबाइल छ, मोबाइल हाल्छु यार, के मतलब होइन?
आयो,
गौरव गौरव
हाल्दैन, आयो है, लो
ल आयो। ल
गौरव
आयो आयो।
आयो।
गौरव।
के हो केटा हो, हामी चाहिँ यत्रो लाखौँ खर्च गरेर गाउँमा के हुन्छ कि भनेर सहरबाट आउने, यहाँको चाहिँ यो युवा केटाहरूको के हो पारा? यत्रो गाउँभरि बाँझो खेत छ, यत्रो युवा केटाहरू छन्, यहाँ केही गर्न सके त गाउँको कति उन्नति हुन्थ्यो कि कसो?
त्यही त, गाउँमा यसरी जुवा तास त खेल्न त हुन्थेन। हेर न त्यहाँ केटीहरू पनि पो रहेछ त तास जुवा खेल्ने ठाउँमा।
ठिक भनिस् यार तैँले, कलि भनेको यही हो के।
किनकि अब यहाँको नेता बुद्धिजीवीहरूले पनि केही भन्दैन कि के हो। अब यहाँ यस्तो बाँझो खेतहरू बसिरहेको छ, अब मिलाएर उ गर्नुपर्ने ठाउँमा किन यस्तो बिग्रियो होला है केटाहरू?
त्यही त तिमीहरूले भनेको हामी मान्छौँ र। आज त नयाँ वर्ष हो केटा, जसरी भयो नि हामी त आज त तास खेलेर करोडौँ कमाउने हो होइन? यी रक्सीहरू पनि हामीसँग छ, तिमीहरूले फुर्ती लाग्यो, खेल केटा खेल।
खेल्नु आयो।
त्यही त, नयाँ वर्षमा पनि के रमाइलो गर्न नपाउने हो र?
हो भने हाल्नु, हाल हाल पैसा हाल।
ए परदेशीहरूले भने मान्छौ नि, ऊ बेला हामीसँग गुच्चा खेलेर सँगै रमाएको मान्छे अहिले।
हो भने यत्रो हान्थ्यो,
ए चलौँ न है चलौँ, हाम्रो आफ्नो काम गरौँ न।
चलिरहौँ हामी।
हालौँ न हालौँ न, आयो आयो, ल
आयो
नयाँ वर्ष मनाउन नपाउने होइन,
ल फेरि आयो। ल
आयो 20
पर्छ।
ल आयो। ल फेरि आयो।
फेरि आयो नि। यिनीहरू भनेको हामी कहाँ मान्छे हुँदैन, यिनीहरू पनि हामीसँग पहिला सँगै हिँड्थ्यो, नाङ्गै हिँड्थ्यो यार केटाहरू, हो नि त, हो नि त।
हो नि।
हो हेर अहिले यिनीहरूको हालत कस्तो भएर आएछ।
हाल हाल
पैसा त धेरै कमाएर ल्यायो होला नै।
त्यही त नि। खै
ओहो परदेश गएर आएको
यहाँनिर त्यसले चप्पल लाएर
बरु आइज है तास खेल्नु यार।
हो, रमाइलो त हुन्छ, पैसा कतिले हाल्न होइन।
जुत्ता त आउँछ कि होइन?
हो गौरव, मलाई त यिनीहरूले भनेको कुरा सही जस्तो लाग्यो यार। अब म त आजदेखि यो तासहरू छोडिदिन्छु सबै, तिमीहरू नै खाओ। अब म त चुनाव आएँ केटा, अब चुनावमा त एउटा पार्टीमा त उठ्नै पर्यो। म त केरा पार्टीमा उठ्छु यार, अब त मजाले चुनाव जितेरै छोड्छु, समाजमा केही गरेर देखाउँछु।
यसले त अब तास पनि खेल्यो त चुनाव उठ्ने नै हो केटा।
म त उठ्ने हो।
त केरा पार्टीमा उठिस्? ल ठिक छ। त्यसो भए म चाहिँ अब कुकुर पार्टीमा उठ्छु, कस्तो होला हौ केटा?
सही हो सही।
ल म कुकुर पार्टीमा उठ्छु है त। ल
हो केटा हो, म नि अब भैँसी पार्टीतिर उठ्नु पर्ला जस्तो छ। केटाहरूले केही सहयोग दिन्छन् कि मेरो लागि, म पनि हेल्प गरौँला केटाहरूलाई।
उम्मेदवार त दावेदार हो नि यसपालि भैँसी पार्टीमा। हुन त केरा भैँसी हुँदा हुँदै कुकुरसम्म पार्टी भइसके, आफू त बोका पार्टीमै लाग्नु ठिक जस्तो लाग्यो यो जुनीमा त। ल यसरी चाहिँ हुँदैन है केटाहरू। हेर परदेशीहरू यस्तो हालतमा आउनु भएको छ, हामीले उनीहरूलाई सहयोग गरेर हाम्रो अब सक्षम र उद्यमशील व्यक्तिलाई चुनावमा उठाउनुपर्छ आगामी दिनहरूमा।
हो केटा, हामीले नयाँ वर्ष एक दिनलाई मात्रै हामीले यो तास खेले हो नि होइन र? त पनि बढी अब यो रक्सी खाएर नहिँड है केटा। अब हामी सुध्रिनुपर्छ, उनीहरूले भनेको कुराहरू पनि मान्नुपर्छ।
मान्नुपर्छ।
अब उनीहरूलाई नै सहयोग गरौँ त, हामीले पनि केही गरौँ। अब बुद्धिजीवी हाम्रा गाउँका नेताहरूलाई पनि भेटौँ, सल्लाह गरौँ, होइन त?
दाबीदार उठाउँ, सल्लाह गरौँ। हामी सुध्रिनुपर्छ, यो बाटोलाई हामीले त्याग्नुपर्छ। आगामी दिनहरूमा राम्रो र सत्कुशल कामहरू गर्दै जानुपर्छ। विदेशीहरूलाई हामीले
सहयोग गर्नुपर्छ,
सहयोग गर्नुपर्छ।
मेरो त अब बाबुबाजेले पनि छोडेनन् हेर केटाहरू यो, अब म पनि अब छोड्दिनँ होला हौ जस्तो लागिरहेको छ।
होइन? छोड्नुपर्छ जसरी पनि, होइन त?
होइन कहाँ सकिन्न होला हौ।
पर्छ पर्छ, छोड्नै पर्छ नि
हेर उनीहरूले यसरी हामीलाई बुझाएको छ यार, उनीहरूको कुरा पनि सुन्नु परेन। विदेशबाट सहरबाट आइरहेको छ, गाउँमा केही गर्छु भनेर, होइन र?
गर्छु भनेर हो। हुन्छ, नयाँ वर्षको दिन आज। अब यसभन्दा पछिको दिनमा हामीले नयाँ रणनीतिसहित सोच, जाँगर र उत्साह बढाउनुपर्छ। यस्तो सबै त्याग्नुपर्छ। हो कि है?
हो सही। नयाँ वर्ष नयाँ विचार।
जाउँ जाउँ जाउँ।
उठौँ जाउँ
सबैजना।
के हो के?
नमस्कार। हाम्रो हास्य टेली श्रृङ्खला कलि निरन्तर चलि आइरहेको पनि हो। फेरि पनि हामीले सानो प्रस्तुति तपाईँहरूमाझ जोडिरहेका छौँ। के कस्तो लाग्छ, सुझाव, सल्लाह, प्रतिक्रिया छाड्नुहोला भन्दै।
लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला भन्दै आउँदै गरेको नयाँ वर्षको शुभकामना सबैजनालाई भन्दै ह्याप्पी न्यु इयर।